यज्ञश्च स्वाध्यायस्तप आर्जवम्। भनेपछि यो दैवी गुण भनेको डरबाट मुक्त हुनु, भयबाट मुक्त हुनु, अभयम सत्व संशोधिम चित्त शुद्ध हुनु, ज्ञानमा अवस्थित हुनु, आत्मज्ञानमा अवस्थित हुनु, ज्ञान योग व्यवस्थिति। अब सरलता हुनु, यज्ञ गर्नु, हैन, गुरुवाणी सुन्नु, शास्त्रको अध्ययन गर्नु, सत्यमा रहनु, अहिंसाको पालना गर्नु, ब्रह्मचर्यको पालना गर्नु, यी सबै के हुन् भन्दा दैवी गुण हुन्। तर कहिलेकाहीँ हामीलाई आसुरी गुणहरूले पनि, आसुरी प्रवृत्तिले पनि हामीलाई के गर्छ त, शासन गर्छ र हाम्रा दैवी गुणहरू लुप्त हुन्छन्, हराउँछन्, भाग्छन्। त्यतिखेर के भनिएको छ भने शास्त्रमा, तिम्रो चित्तलाई असुरहरूले जिते, असुरहरू हाबी भए चित्तमा भने, अब देवताहरू भागे भने अब तिमी प्राणको शरणमा जाऊ भनेको छ। प्राणको शरण भनेको प्राणायाम गर्ने, लामो लामो श्वास लिने, हैन। जब लामो लामो श्वास लिन्छ, जब धेरै रिस उठ्छ, जब धेरै अहङ्कार बढ्छ, जब धेरै क्रोध आउँछ, जब धेरै लोभ आउँछ, हैन, जब धेरै तनाव हुन्छ, चिन्ता हुन्छ, त्यतिखेर लामो लामो श्वास लियो भने त्यसले के गर्छ त, हाम्रो त्यो आसुरी प्रवृत्तिलाई शमन गरेर दैवी प्रवृत्तिलाई अगाडि बढाउँछ, दैवी गुणहरूलाई अगाडि बढाउँछ। त्यो कुरो यो शास्त्रमा छ, शास्त्रमा लेखेको कुरा यो वेदले नै भनेको कुरा, वेदको वाणी हो। वेदलाई ब्रह्मवाणी, भगवानको वाणी भनिन्छ। त्यही कुरो यसमा पनि उल्लेख गरिएको छ। यो भयो प्राणायामको महत्त्वको बारेमा त मैले भने। अब रह्यो गृहस्थ जीवन। गृहस्थ जीवन हेर्नुहोस्, हाम्रो पूर्ण आयु मानव आयुलाई 100 वर्ष मानिन्छ र यसलाई कसरी व्यवस्थित गर्ने भन्दा हाम्रा ऋषिमुनिहरूले अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो अनि उहाँहरूले 4 भाग लगाउनुभयो यो हाम्रो जीवनलाई। पहिलो 25 वर्ष जन्मेर 25 वर्षसम्म हामीले परिवारमा, समाजमा, विद्यालयमा, गुरुकुलमा, विश्वविद्यालयमा हामीले विभिन्न ज्ञानहरू, सिपहरू, संस्कारहरू लिन्छौँ, सिक्छौँ। हामी ज्ञानले, संस्कारले, सिपले योग्य, दक्ष भएर हामी अब 25 देखि 30 वर्षभित्रमा हामी योग्य बन्छौँ। अनि अब ब्रह्मचर्य आश्रम सिधियो, यो 25 वर्ष 30 वर्षलाई ब्रह्मचर्य आश्रम भनिन्छ, समय भनिन्छ। अब त्यो ज्ञान, त्यो सिप, त्यो शिक्षा, त्यो संस्कारले अब दुईटा बाटो हाम्रो अगाडि आउँछन्। जीवनका दुईटा बाटाहरू आउँछन्, एउटा गृहस्थमा प्रवेश गर्ने कि अर्को सन्यास आश्रममा प्रवेश गर्ने। अब धेरैभन्दा धेरै मानिसहरू 100मा एक दुईजना पनि सन्यास आश्रममा जानुहुन्न, सायद हजारौँमा मात्रै एक दुईजना सन्यास आश्रम लिनुहुन्छ, अरू सबै गृहस्थी बन्नुहुन्छ। अनि गृहस्थमा धेरै संसारका मान्छेहरू हुनुहुन्छ, सन्यास आश्रम थोरैले लिनुहुन्छ। अनि यो गृहस्थ आश्रम भनेको चाहिँ यस्तो आश्रम कि यस्तो व्यवस्था कि यहाँ हेर्नु संसारको भोग गर्न पाइन्छ र योग पनि गर्न पाइन्छ, भगवानको ज्ञान, ध्यान, भक्ति सबै गर्न पाइन्छ र संसारको भोग, सम्पत्ति कमाउन नि पाइयो, विवाह गरेर बालबच्चा जन्माउन नि पाइयो, हैन, विभिन्न सुख शैलहरूको भोग गर्न पाइयो। तर अप्ठ्यारो के छ भने धेरै सुख शैल र भोगको अवसर मिल्दा त्यो सुख शैल र भोगले हाम्रो चित्तलाई अशान्त बनाउन सक्छ। मन, वाणी र शरीरबाट ती भोगहरू, भोगका सामग्रीहरू प्राप्त गर्ने क्रममा हामीबाट धेरै पापहरू हुन सक्छन्।
10वटा पाप भनेको छ, किताबमा पढ्नु होला, अहिले म भन्दिनँ के के गर्दो रहेछ हामीले 10वटा पाप है। त्यो 10वटा पापहरू हुने रहेछ र त्यो भोगबाट हामी पापमा परिणत हुन्छौँ, पाप कर्ममा हामी लिप्त हुन्छौँ र हामी कर्मको बन्धनमा पर्दछौँ भनिएको छ नि। कर्मको बन्धनबाट मुक्त हुनको लागि भगवानको कि अनन्य भक्ति चाहिन्छ, अनन्य ज्ञान चाहिन्छ कि ध्यान चाहिन्छ। त्यो बिना सम्भव छैन। जस्तो श्रीमद् भागवत महापुराणमा धुन्धकारी जस्तो महापातक पनि भगवानको भक्ति गरेर नाम कथा लीला श्रवण गरेर चित्त शुद्ध बनाएर भगवानको धाममा चाहिँ पुगेको थियो भने त्यो भक्ति योग हो त्यो। अब हामी हठयोग गर्छौँ भने प्राणायाम बढी गर्नु पर्यो, ध्यान बढी गर्नु पर्यो है। प्राणायाम र ध्यान बढी गर्नु पर्यो, शास्त्रले बताएको छ नि त। किनभने हामीले भनेका छौँ अघि नै के भनिएछ, अल्छी भइरहँदा पवित्र नहुँदा आचार छाडिदिँदा जस्तो अन्न जहाँ तहाँ जतिसुकै बेला मिलोस् खाइँदा, अभ्यास श्रुति शास्त्रको नहुँदा चिन्ता र सुर्ता लिँदा आयु घट्छ मिल्छ झटपट सके संसारबाट बिदा। अब यहाँ एउटा लाइन आउँछ नि, श्रुति शास्त्रको नहुँदा हो। यो श्रुति शास्त्रको नहुँदा के भयो? अब हामीले जे पाए त्यो गर्छौँ, कि भक्ति योग गर्नु पर्यो, कि हठ योग गर्नु पर्यो, कि राजयोग गर्नु पर्यो, कि लय योग मन्त्र योग गर्नु पर्यो। अब अनुलोम विलोम गर्नुहोस् ल। अब शास्त्रले भने बमोजिम अब हामी हठ योगमा लागेका छौँ भने अब हामीले बढी के गर्नु पर्यो? प्राणायाम बढी गर्नु पर्यो, ध्यान बढी गर्नु पर्यो। भनेको छ नि, योग ध्यानम महायज्ञम प्राणायाम परम तपः समाधि मोक्ष स्थिति। भनेपछि प्राणायाम चाहिँ ठुलो तपस्या हो भनिएको छ। किनभने यसले हाम्रो चित्त शुद्धि गर्छ, आत्म शरीर शुद्धि गर्छ, आत्मशुद्धि गर्छ। र चित्त शुद्धि, शरीर शुद्धि र आत्मशुद्धि भइसकेपछि अनि हामी मोक्षको अधिकारी हुन सक्छौँ। त्यसैले प्राणायामलाई चाहिँ एकदमै महत्त्व दिएको छ। सर्वदोषहरौ प्रोक्त प्राणायाम परस्य च ततसो वैदिकं नास्ति पापनाशन कारणम। प्राणायामले पाप नाश गर्ने कारण हो भन्नुहुन्छ। सर्वदोषहरू प्रोक्त प्राणायाम परस्य च, सबै दोषहरू केले हर्दै लान्छ भन्दाखेरि प्राणायामले। अब यो हठ योगको कुरो। अब लय योग अथवा भक्ति योगमा चाहिँ के भनिएको छ भने नाम संकीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख शमनम तम नमामि हरिम परम। भगवानको नाम संकीर्तन नै के हो त? सबैभन्दा ठुलो अस्त्र हो, ठुलो उपाय हो। भगवानको नाम संकीर्तनले, नाम स्मरणले हाम्रा सम्पूर्ण दुःखहरू, पापहरू, क्लेशहरू नष्ट हुन्छन्, भस्म हुन्छन् भनिएको छ। अब हजुरहरूलाई हठयोग मनपर्छ, प्राणायाम र ध्यान बढी गर्नुहोस्। हजुरहरूलाई भक्ति योग मनपर्छ, अब यो शरीर शुद्धिको लागि गर्नुहोस् यो प्राणायाम, हैन, रोगको लागि गर्नुहोस् र मोक्षको लागि भगवानको नाम सङ्कीर्तन बढी गर्नुहोस्। इच्छा। अब भगवानको नाम सङ्कीर्तनको बारेमा योग दर्शनमा नि बताइएको छ। जस्तो योगीले चाहिँ के को जप गर्छ भगवानको नाममा भन्दा भगवानको अनन्त नाम, अनन्त लीला छन्, त्यो मध्येमा सबैभन्दा प्रिय नाम चाहिँ के हो भन्दाखेरि ओम, तस्यै वाचक प्रणव भनेर भनिएको छ। अब ओम जप्दै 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 गऱ्यो भने यसको विज्ञानले के भन्छ भने हाम्रो शरीर पुरै शुद्ध गराउँछ, चित्त शुद्धि गराउँछ र हामीलाई त्यो सम्पूर्ण दुःखबाट, कष्टबाट, पापबाट हामीलाई चाहिँ के गर्छ, मुक्ति दिलाउँछ भनेको छ। महर्षि पतञ्जलिले भन्नुहुन्छ, तत प्रत्येक चेतनादिगमो अप्यन्तराय भावश्च। हामीलाई आत्मज्ञान मिल्छ, सम्पूर्ण दुःख कष्टहरू चाहिँ पापहरू नष्ट भएर जान्छन्। ओमको सुमिरन गर्दाखेरि योगीले ओमको बढी सुमिरन गर्छन्। राम पनि जप्न मिल्छ, भगवानकै नाम हो, शिव जप्न मिल्छ, हैन? जुनसुकै नाम जपे पनि श्रद्धा र भक्तिले हुनु पर्यो। अब यस्तो कुराहरू यो शास्त्रमा छ। गृहस्थीमा छौँ, ब्रह्मचर्य आश्रम गुरुकुललाई पनि यही गृहस्थीले टेवा पुर्याउँछ। अनि जब 50-60 वर्षको उमेर हुन्छ, वानप्रस्थ भनेको वनमा जाने होइन, घरको जिम्मेवारी चाहिँ छोरा नाति बुहारीलाई चाहिँ जिम्मा लगाउने हो है। आफ्नो जिम्मेवारी बिस्तारै कम गर्दै जाने हो। अब आफू पहिलाको भन्दा पहिला पनि भगवान्को भक्ति योग ध्यान गरेकै हुन्छ, तर समय अभावले कम गरिएको हुन्छ भने अब बिस्तारै अलिकति बढी भगवान्को भक्ति गरौँ, ध्यान गरौँ, योग गरौँ, तीर्थ जाउँ, अलिकति व्रतहरू बसौँ भन्ने समय हुन्छ भने अब गृहस्थ आश्रम राम्रो छ, आफूले व्यवस्था गरिएको छ, छोरा नातिहरू बुहारीहरू संस्कारयुक्त छन्, सिपयुक्त छन्, ज्ञानवान छन्, धनवान छन् भने अब उनीहरूले हाम्रो वानप्रस्थ जीवनलाई हामीले तीर्थ गर्न, व्रत गर्न, दान गर्न, पुण्य गर्न सक्छौँ, हामीलाई सहज हुन्छ। हाम्रो गृहस्थी राम्रो छ भने। गृहस्थ धर्म राम्रो छैन, घरमा कोलाहल छ, अशान्ति छ, रोग छ भने, गरिबी छ भने अब वानप्रस्थ आश्रम के हुन्छ त? कष्टकर हुन्छ। चाहेर पनि हामी सेवामा, परोपकारमा, दानमा, पुण्यमा, सत्सङ्गमा, ध्यानमा, जपमा, योगमा हामी जोडिन सक्दैनौँ। त्यसैले गृहस्थ धर्म सही छ, सही सलामत छ, व्यवस्थित छ, सन्तुलित छ भने अब हाम्रो वानप्रस्थ जीवन सजिलो हुन्छ। छोरा बुहारीलाई जिम्मेवारी दिँदै दिँदै अब हामी भगवानको भक्तिमा अगाडि बढ्न सक्छौँ। त्यसै गरी अब 75 वर्ष पुगेपछि सन्यास आश्रम हुन्छ। त्यो भनेको पूर्ण रूपमा निवृत्त हुने, घरैमा बसे पनि अब मेरो को छ त भन्दा उही भगवान। सबैलाई के को नजरले हेर्ने अभ्यास गरेको हुन्छ पहिल्यैदेखि, परमात्माको स्वरूप। भगवान कृष्णले भन्नुभएको छ नि, अहमात्मा गुडाकेश सर्वभूताशय स्थित, म सबै प्राणीको हृदयमा वास गरेको छु भनेपछि अब हामीले सन्यास आश्रममा पुगेपछि अझै सघन रूपमा सबै प्राणीमा भगवान देख्ने, त्यही श्रीकृष्ण, त्यही शिव देख्ने, त्यही राम देख्ने, त्यो भावमा पुग्नको लागि हामीलाई परिवारको सहयोग चाहिन्छ, हाम्रो परिवार गृहस्थीको सहयोग चाहिन्छ। किनभने बुढो हुँदै जाँदा थोरै रोगहरू आउलान्, शरीर जीर्ण होला, अनि सद्गृहस्थ छोरा नातिहरू छन्, बुहारीहरू छन् भने उनीहरूले मातापितालाई गर्नुपर्ने सेवा गर्छन्, अतिथिहरूलाई गर्नुपर्ने सेवा गर्छन्, आफ्नो परम्परादेखि चल्दै आएका संस्कारहरूलाई चाहिँ, परम्पराहरूलाई चाहिँ निरन्तरता दिन्छन्, हैन? धन आर्जन गर्दाखेरि पनि न्यायपूर्वक धन आर्जन गर्छन् उनीहरूले, किनभने आफूले त्यही गरेर आएको हुन्छ नि त, है। अनि भोजनको सही तालमेल मिलाउँछन्, मेरो मातापिता हजुरबुवा हजुरआमालाई कुन समयमा कुन भोजन दिनुपर्छ, त्यो सबै कुराहरू आफू सद्गृहस्थ भएर उनीहरूलाई संस्कार सिकाउन सकियो भने उनीहरूले बुढेसकालमा हामीलाई सही समयमा खाना दिन्छन्, सही समयमा औषधि दिन्छन्, सही समयमा उपचार गरिदिन्छन्, सही समयमा दान गर भनेर दुई चार पैसा दिन्छन्, सही समयमा ल तीर्थ जाउँ बुवा आमा हजुरबुवा हजुरआमा भनेर लान्छन्। किनभने हामीले पनि लग्नु पऱ्यो नि त नि, हामीले नलगिकन छोरा नातिले सिक्छ र? सिक्दैन नि। डोकोको कथा त थाहा छ नि होइन, हामीले पढेका छौँ नि होइन। ए बा त्यो डोको नफाल्नुहोस् है, भोलि पर्सि तपाईँ बुढो भएपछि यही डोकामा ल्याएर तपाईँलाई पनि मैले फाल्नुपर्छ भन्ने कथा होइन, स्कुलमा पढाएको थियौँ नि होइन र?